नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 43 मा खन्चुक सिगोङ भवन निर्माणको विषयमा रहेर अध्ययन गर्नेछौँ। घरको काउन्टिङ छे, आपार्टको काउन्टिङ दोङ। अर्को कुरा जोडौँ, कोरियामा चाहिँ विशेष गरेर आपार्ट, थान्दोकजुथेक, फिल्ला यी यस्ता विभिन्न किसिमका आवासीय संरचनाहरू निर्माण गरिएका हुन्छन् र ती मध्ये पनि सबैभन्दा लोकप्रिय भनेको आपार्ट हो। आपार्टमा चाहिँ अहिले आधुनिक समयमा बिल्टिन खागु अथवा अन्य घरहरूमा बिल्टिन खागुको प्रयोग चाहिँ एकदमै प्रख्यात मात्रामा भइरहेको छ भन्ने कुराहरूसम्म हामीले सम्झिनुपर्छ। र आज भवन निर्माण गर्दाखेरि प्रयोग गर्ने साधनहरू के हुन् र भवन निर्माण गर्दाखेरि प्रयोग हुने शब्दहरू के के हुन् भन्ने विषयमा हामी अध्ययन गर्छौँ अथवा त्यहाँ प्रयोग हुने र म्याटेरियल्सहरू अथवा छेर्यो सामग्रीका रूपमा के के प्रयोग गरिन्छ भन्ने विषयमा पनि अध्ययन गर्छौँ। ए ओनुल छन्यकाजी आज साँझकाजी फेगुन छागबुल माछिमेन बिछ्याउने रड बिछ्याउने काम सकियो भने, बाँध्ने काम सकियो भने नेलफारो खङ्कित भनेको भोलि चाहिँ सिधै ढलाई के मसला चाहिँ के हो त? एन्सर हो 2 थासल। 2 खोङसाजाङेसा निर्माण व्यवसायमा अथवा निर्माण कार्य क्षेत्रमा सागोरुल एवं हागिवे दुर्घटनाहरू रोकथाम गर्नको निमित्त आन्जनमो, आन्जनह्वादुङ यी यस्ता विशेष सुरक्षाका सामग्रीहरूलाई हामी के भन्छौँ? पोहो छाङबी भनेको सुरक्षाका उपकरणहरू चाहिँ के हो त? फान्दुसी छाग्यौँ हे हाम्यो अनिवार्य लगाउनु पर्छ भने आन्जन क्युछिक्दो फान्दुसी छुन्सुहे हामीदा सुरक्षाका नियमहरू पनि अनिवार्य रूपमा पालना गर्ने गर्नुपर्छ। खुम्जी नेयौँ निषेधित विषय, फोहो क्युछिक सुरक्षाका नियम, छागप दोगु काम गर्ने औजार, फोहो छाङबी भनेको सुरक्षाका सामग्रीहरू। एन्सर 4। 3 कंक्रिट थासल छागबुन भनेको ढलाइ गर्ने काम चाहिँ छल्गुनुल भनेको रड चाहिँ एन्सर हो 4 ख्यल्सो खान हु भनेको बाँधिसकेपछि हुए हाम्निदा गर्ने गरिन्छ। अब कंक्रिट कसरी बनाइन्छ भन्दाखेरि कंक्रिटमा चाहिँ सिमेन्ट, बालुवा, गिटी जस्ता कुराहरूलाई चाहिँ पानी लगाएर घोलेर बनाउने गरिन्छ। एन्सर हो 4। 4 छनुन छिबुल छिन्नुन म घर बनाउने। आन्सर हो 2 खोङसाजाङ भनेको निर्माण व्यवसायमा यस्ता फुनिया भनेको व्यवसायका प्रकारहरू विभिन्न प्रकारका हुने गर्छन्, जस्तै उत्पादनमूलक, कृषि, पशुपालन, सिप बिल्डिङ अनि वन जङ्गल, खानी लगायतका। यो घर बनाउने क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? खोङसाजाङ भनेर भन्ने गर्छौँ। 5 खोङसाजाङ फाक्केसरुन भने फाक्केस भनेको निर्माण व्यवसाय बाहिर, छागप्जादुरी भनेको कामदारहरू चाहिँ नुफुन गोसेसदो भनेको अग्लो ठाउँमा आन्जनहागे इदोङहागना सुरक्षित तवरले आवत जावत गर्नको लागि छागफाल सुइत्रो गरी काम गर्न सक्ने गरी बनाइएको उसलाई हामी के भन्छौँ? आन्सर हो 4 फिगे सल्छी हाम्नी दानेको स्काफोल्डको निर्माण गर्ने गरिन्छ, जुन स्काफोल्डको माध्यमद्वारा आवत जावत गर्ने, सामानहरू राख्ने अथवा बसेर काम गर्नको लागि प्रयोग गर्ने गरिन्छ। 6 छलगुनुल थुनथुन हागे खोजङ हाम्यो रड चाहिँ बलियोसँग फिक्स गर्यो बाँध्यो भने कंक्रिट रूप फुवदो भनेको कंक्रिट खन्याए तापनि छलगुनी भनेको रड चाहिँ एन्सर हो 4 उम्जिगिजी आन्समिदा भनेको सर्दैन, छुलबाराजी आन्समिदा प्रस्थान गर्दैन, उनबानहाजी आन्समिदा सार्दैन, केजिजी आन्समिदा फुट्दैन। एन्सर हो 4। 7 फेन्टेमुने कलरले गर्दा, कलर लाउने कामले गर्दाखेरि छागप फेन तेमुने पेन्टले गर्दाखेरि छागप जाङ न्याम्सेगा भनेको काम गर्ने ठाउँको गन्ध चाहिँ एन्सर हो 4 सिमाल थेन्दे एकदमै कडा भएको होला। को ख्वानगिरुल शिक्षिसायो अनिवार्य भेन्टिलेसन चलाउनुहोस्। 8 छलगुन छागाबुल भनेको रड जोड्ने काम चाहिँ हाल गल्यो गर्ने होला। ख्यल्सोक्सनुल छुङमुनी खाजेगासयो खाजेगायो भनेको हाल गल्यो भनेको गरिने होला, मेरो विचारमा गर्ने होला, गर्छन् होला। त्यसैले अनिवार्य के हो त प्रशस्त मात्रामा यो तार चाहिँ दिएर के हो त जानुहोस्।
खारो 철근과 세로 철근이 भनेको सिधा र ठाडो जुन फलाम हुन्छ, रडहरू हुन्छ, त्यो चाहिँ 교차점이 भनेको भेट्ने केन्द्रबिन्दुमा ख्यलसोक्सनुल भनेको जुन तार चाहिँ मुक्कया थेयो भनेको लेप बाँध्ने गर्नुपर्छ। यहाँ एन्सर भएन चाहिँ एन्सर यसको मान्नाम्यन हो है। यो परीक्षामा धेरै आउँछ। मैले यहाँ सरी माफ गर्नु होला, मैले छुट्याएको छु। यहाँ मान्नाम्यन लेख्ने, म त्यत्तिकै एन्सर मात्रै लेखिदिन्छु। मान्नानुन है, मान्नानुन भनेको भेट्ने। यो हेर्नुहोस् त अनौठो, यो परीक्षामा आइरहेको क्वेसन हो है। ओके, 10। थासरुल हाम्यन कङ्क्रिट चाहिँ खन्यायो भने, ढलाइ गर्यो भने कङ्क्रिटका भनेको कङ्क्रिट चाहिँ आन्सर हो मुगवस 4 मुगवस गरुङ भएर खपुछिप आरेचोक भनेको फर्मा सेटिङको मुनितिर खुन हान्चुङुल फादा भनेको धेरै भार चाहिँ के हो त पर्ने गर्छ भन्न खोजिएको। आन्सर हो 4 मुगवस गरुङ भएर। 2 मुअसे थ्यान यागिमिका के बारे गरिएको कुरा हो। थुनथुनान छिबुल मान्दुल्गी उएस बलियो घर बनाउनको निमित्त मोरे बालुवा छागाल गिटी दुङ लगायतका सक्य सुनुन भनेको सक्य मिसाएर सुनुन 회색 가루를 말합니다 भनेको सेतो पिठोलाई भनेर भनिन्छ। त्यसमा मिसाएर बनाउने सेतो पिठोलाई हामी के भन्छौँ? सिमेन्ट। अथवा सिमेन्ट चाहिँ घर बलियो बनाउनको लागि पनि प्रयोग गर्ने गरिन्छ भनेर पनि आउँछ एन्सर क्वेसनमा। 2 मा 벽을 쌓는데 쓰이는 일정한 크기로 재단된 흙을 구워 만드는 블록입니다. माटोलाई डढाएर, माटोलाई पोलेर बनाएको निश्चित साइजका घर बनाउँदाखेरि प्रयोग गर्ने सामग्री हो। त्यसलाई हामी के भन्छौँ? फ्याक्तोल, इट्टा। 3 철근과 거푸집 작업을 끝내고 भनेको रड जोड्ने अनि फर्मा सेटिङको काम सकिएपछि खु उये त्यसमाथि 콘크리트를 भनेको कङ्क्रिट चाहिँ पुअननुन 작업을 말합니다 भनेको खन्याएर गर्ने कार्यलाई हामी के भन्छौँ? एन्सर हो 1 कङ्क्रिट थासल भनेको ढलाई गर्ने काम, 철근 छोरी रड जोड्ने काम, खपुचिप सल्छी फर्माको सेटिङ, फ्याक्तोल उनबान इट्टा सार्ने काम। 4 높은 곳에서 अग्लो ठाउँमा 다양한 재료를 नह विभिन्न किसिमका सामग्रीहरू राखेर 공사할 수 있도록 निर्माण कार्य गर्न सक्ने गरी 임시로 설치한 공간을 말합니다 भनेको अस्थायी रूपमा प्रयोग गर्ने स्पेसलाई भनेर भन्छौँ। हामी यसलाई के भन्छौँ? आन्सर हो 3 फिगे। फिगे भनेको स्काफोल्ड। स्काफोल्ड भनेको चाहिँ केही समयको लागि काम गर्नको लागि, आवत जावत गर्नको लागि बनाइने के हो त? स्पेस हो। आन्सर हो 3। 5 मुगौन मुलगनुल थुर उल्य भनेको गह्रौँ वस्तुहरू उठाएर आरे उइना सुफ्यङरो भनेको तल माथि गर्ने गर्दै सुफ्यङरो भनेको त्यसको बीच मध्य भागबाट इदोङ सिखिनुन 건설 현장의 중창비입니다 भनेको सार्ने, सामान सार्ने एउटा के हो त सामग्री हो। हामी यसलाई के भन्छौँ? खिजुङ्गी। खिजुङ्गी भनेको खुर्याइन। आन्सर हो 4। 6 땅이나 암석 따위를 파거나 जमिनका भागहरूलाई खन्ने अनि फानेन गसुल छरिहानुन छाइमिदा अनि खनेका कुराहरूलाई व्यवस्थापन गर्ने गाडीलाई हामी के भन्छौँ? आन्सर हो 3 खुल्छागी, जेसिबी स्काइभेटर। 7 हुगुल मिर माटो ठेल्ने अनि मिरनीय ताङुल थाछिकना जमिन खन्ने छिमेनुल खोरुगो भनेको सतहलाई छानी छानी फ्याङ फ्याङ हागे हामीले जानेको सम्म बनाउने साधन। आन्सर हो 4 बुलडोजर, डोजर। 8 खनमुल सिसलमुल भनेको बिल्डिङ आवासीय यस्ता कुरा अनि सुविधाका कुराहरूलाई, भवन जस्ता सुविधा जन्य कुराहरूलाई सेरो छिक्कना नयाँ बनाउने अथवा ओरेदेन खनमुल भनेका पुराना भवनहरूलाई के हो त छल्गानुन गोसिमिदा भनेको हटाउने ठाउँ, हटाउने कार्य। यसलाई हामी के भन्छौँ? खोङसाजाङ भनेको भवन निर्माण क्षेत्र। 9 건설 현장에 सरी 현자 मात्रै भएछ, 건설 현장에 쓰는 장비들이 다양합니다. निर्माण व्यवसायमा काम गर्ने औजारहरू धेरै किसिमका हुने गर्छन्, जस्तै 무거운 물건을 들어올릴 때 गह्रौँ वस्तुहरू उठाएर सार्दाखेरि 기중기를 쓰고 क्रेन प्रयोग गर्ने गरिन्छ भने 땅을 팔 때 जमिन खन्दाखेरि 굴착기를 씁니다. स्काइभेटरको प्रयोग गर्ने गरिन्छ। 땅바닥을 깎아 고를 때에는 크레인을 사용합니다. 자갈, 모래, 석탄 따위를 덤프트럭으로 운반합니다. यी सबै सामग्री विभिन्न प्रयोजनको लागि प्रयोग गरिन्छ भने यसको एन्सर हो 장비의 용도 भनेको औजारको प्रयोग, साधनको प्रयोग। 가격 मूल्य, 종류 प्रकार, 조립 भनेको यसको जडान। 10। 공사장에서 일할 때는 निर्माण व्यवसायमा काम गर्दाखेरि 위에서 물체를 떨어져 माथिबाट सामग्रीहरू झरेर 머리나 몸을 다치는 일을 많이 생깁니다. शरीर र टाउकोमा चोट लाग्ने अवस्थाहरू धेरै आइपर्ने गर्छन्। 그래서 त्यसैले 머리를 보호하기 위해서 टाउको सुरक्षाको निमित्त 항상 보호구를 착용해야 합니다. हरेक दिन सधैँ सुरक्षाका सामग्रीहरू लगाउनु पर्छ। यी यस्ता मध्ये के हो त? एन्सर हो 3, 안전모 सुरक्षित हेलमेट। 11। 거푸집 작업을 할 때 फर्मा सेटिङको काम गर्दाखेरि 안전대를 반드시 착용해야 합니다. सुरक्षित बेल्ट अनिवार्य लगाउने गर्नुपर्छ। 또한 अनि 함께 일하는 동료와 सँगै काम गर्ने सहपाठीसँग 충분히 प्रशस्त धेरै 의견을 주고받으면서 भनेको एक आपसमा कुराहरू गर्दै विचारहरू आदान प्रदान गर्दै 작업을 해야 काम गरेमा 사고를 방지할 수 있습니다 भनेको यस्ता दुर्घटनाहरूलाई चाहिँ रोक्न सकिन्छ। एन्सर हो 1, 안전 수칙 सुरक्षाका नियमहरू हुन्। 12। 오늘 해야 할 작업은 आज गर्नुपर्ने काम 철근 조립입니다. रड जडान हो। 먼저 पहिले 여기에 있는 यहाँ भएका 철근을 रडहरूलाई 2층으로 옮겨놓고 दोस्रो तलामा सारेर राख्ने अनि 그 다음 त्यसपछि 조립 작업을 하겠습니다 भनेको जडान गर्ने काम गर्नेछौँ। 오늘도 आज पनि 안전하게 일해주시기 바랍니다. आज पनि होसियारपूर्वक काम गरिदिनु होला। 작업 신청, 작업 안내, 작업 태도, 작업 시기। एन्सर हो 작업 안내 कामको जानकारी। 13। 다음 주 금요일 오후 5시에 आउने हप्ता शुक्रबार दिउँसो 5 बजे 지하 대강당에서 भनेको अन्डरग्राउन्ड लेक्चर हलमा चाहिँ 직원 안전 교육을 실시합니다. कामदारहरूको लागि सुरक्षित तालिम चाहिँ के हो त दिने भएको छ, दिने प्लान योजना छ। 안전모와 안전복 착용, सुरक्षित हेलमेट र यसका यो 안전복 भनेको सुरक्षाका पोसाकहरू लगाउने अनि 작업도구 사용 대안 औजारहरूको प्रयोग गर्ने बारे 설명을 할 예정입니다. व्याख्या गर्ने योजना छ। 우리 공사 사원들이 हाम्रो निर्माण क्षेत्रका व्यवसायका कामदारहरू चाहिँ 한 사람도 빠짐없이 참석해야 합니다. बिना एकजना पनि के अरे नछुटाइकन सहभागिता जनाउनु पर्नेछ। 안전호 1, 안전 교육 안내 भनेको सुरक्षित तालिमको जानकारी। ओके। 14। 콘크리트를 타설하기 전에 कङ्क्रिट ढलाइ गर्न अगाडि 원하는 모양으로 चाहेको आकारमा 굳히기 위해 임시 톤을 설치하는 작업입니다. 콘크리트가 굳히면 틀을 제거합니다. जमाउनको लागि, कङ्क्रिट जमाउनको लागि राखिने त्यो त फ्रेमहरू हुन्। त्यसलाई हामी के भन्छौँ? 거푸집 설치 भनेको फर्मा सेटिङ। 15। 콘크리트 구조물을 만들기 전에 철근을 일정한 위치에 맞게 배치하고 고정하는 작업을 말합니다. कङ्क्रिट चाहिँ ढलाइ गर्न अघि रड जोड्ने काम। एन्सर हो 4, फेगुन 작업। फेगुन 작업 भनेको रड बिछ्याउने अनि के हो त बाँध्ने काम। एन्सर हो 4। हस् त, धन्यवाद।